आफ्नो चाहिँ सुकाएर अब यसरी होला नि अब।
सुकाएर हिँड्न अब बोकेर घाँटीमा।
छ्या, बिजोक भयो बिजोक। आगो फुकेर कहाँ ताप्नु पर्ला जस्तो छ।
हुन्छ, सुक्छ हिँड्दा हिँड्दै।
जिन्दगीमा चिसो जुत्ता पनि लगाएर हिँडिँदैछ। यो खासमा टोड्के झर्ना पहिलाको जस्तो भए म देखाउँथेँ कि, अहिले कस्तो भयो भने नि, छ्या, टोड्के झर्ना त्यो उसको माथिको हिँड्ने बाटो नै बोकी लगिदिएछ नि त माथिबाट जाने। म एरियल भ्यू खतरा देखाइदिउँ भनेर गएको, आफ्नै जुत्ताको भ्यू निक्लिगयो नि। हेलो साथीहरू, गुड मर्निङ अनि दर्शन नमस्ते। हामी चाहिँ भर्खर भर्खर हाम्रो दादासँग गइसक्यो। अब हामी टाढी मेलाबाट चाहिँ उता राके मेला, त्यहाँबाट फेरि माइबहिनी मेला जाने हाम्रो चाहिँ प्लान छ। सो अहिले चाहिँ हामी घरबाट हिँडिसक्यौँ हाम्रो दादासँग। हाम्रो दादा, के छ हालखबर?
एकदम एकदम।
ठिक छ नि? ठिक छ। अब हामी रातभरि आज चाहिँ हिँड्ने, यहाँबाट इलाम नै हिँड्ने। हामी 22 किलोमिटर हिँड्नुपर्ने छ आज।
यात्रा।
यात्रा हामी। आम्मामा, कति चाहिँ होला 22 किलो भनेको लगभग? कुरै नगरौँ।
जे होस्, 5 किलो चाहिँ घटिन्छ जे होस्।
खतरा हिँड्ने। घट्नु चाहिँ घटिन्छ नि होला सायद। ल, हामी जाँदैछौँ। तपाईँहरूलाई अब हामी टोड्के झर्ना छेउ होइन, टोड्के झर्नाहरू देखाउँदै देखाउँदै त्यहाँबाट हामी जान्छौँ। अनि त्यहाँबाट पर टाढी पुगेर चाहिँ यसो फुटबलहरूको पनि म भिडियोहरू लगाइदिन्छु गर्छु साथीहरू, तपाईँहरू हेर्नु होला है त। ल, यहाँ हाम्रो दादा आउँदैछ खतरा गरी झोला बोकेर, अनि हामी पनि यता गइँदैछ। अहिले चाहिँ हामी अब लगभग लगभग टोड्के झर्ना हामी पुग्नु लागेको छौँ साथीहरू होइन। टोड्के झर्ना हेर्नु ल, हामी देखाउँछौँ तपाईँहरूलाई। सो गाइस, टोड्के झर्ना चाहिँ यो हाम्रो माथिल्लो अलिक सानो झर्ना चाहिँ यो हो, अनि तल्लो चाहिँ अलिक ठुलो झर्ना छ होइन। म देखाउँछु तपाईँहरूलाई त्यो पनि। हिजो अस्तिको पहिरोले पुरा यस्तो पुरिएको छ नि, ऊ चिल्लै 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 भएको छ। जुन यो अहिले देख्दै गरेको चाहिँ हाम्रो टोड्के झर्ना, अनि चिल्लै छ। आम्मामा, हाम्रो दादा पनि यतै आउँदैछ। अरे, हामी दुईजना आज हिँडेको 15 दिनको बिदा मागेर भन्दैछ खै।
खै कतिको राम्रो हुने हो खै।
कतिको राम्रो हुने हो।
राम्रो चाहिँ हो कि हो।
हाम्रो दादाको टुप्पी पनि देखाउने रे ऊ, पुरा सुँगुरको पुच्छर जस्तो मान्छे, यसको टुप्पी नि खै के गर्छ गर्छ। यो चाहिँ हाम्रो टोड्का झर्नाको माथिल्लो हो यो चाहिँ होइन, सानो झर्ना। तल्लो झर्नाको गाइस उसको टुप्पीबाट हेर्ने हो भ्यू, म देखाइदिन्छु तपाईँहरूलाई। ल हेर्नु ल, यस्तो खिचेर आउँछु नि। दादा यहाँ बस्दै गर्छ, म च्याट्टै खिचेर आइहाल्छु। हेर्नु है साथीहरू, यहाँबाट उता जानुपर्छ होइन, जाने ठाउँ पो छैन कि क्या हो, बाटै छैन जस्तो छ। यहाँ परबाट जान्छु म चाहिँ होइन, सर यहाँबाट जानुपर्छ। बाटो पनि यस्तो छ नि त झेडी, त्यो लडी मऱ्यो भने यार से हुन्छ होला, पाहा जस्तो हुन्छ होला नि त। म त तर चिप्ल्यो भने त फेरि पाहा झैँ हुन्छ होला नि त, यस्तो अप्ठ्यारो छ। त्यहाँ तल भिड छ नि त, भिड आइया हो साला, भिरमा जानुपर्ने छ। यस्तो छ बाटो पनि, बाटो हो कि के हो यो, दुम्सी हिँड्ने जस्तो छ। आइया हो। खै त नि बाटै छैन कि। होइ होइ। होइ, बल्ल बल्ल आएँ म चाहिँ यहाँ। आछु ला छ्या, चिप्ली गएर मेरो जुत्ता पानीमा चाहिँ पसिगयो। छ्या मासाडा माकाडक्स, कस्तो खालको पानी पसिगयो नि गाइस यार पुरा जुत्तामा त। उफ, तल छ छागा चाहिँ पुरा, छागा चाहिँ यस्तो खालको छ यता चाहिँ। छ्या यार, कस्तो पसी मात्रै गयो मेरो। उनी यो चाहिँ छागा हो होइन दोस्रो। बिजोक बिजोक यार। अरे यहाँ त तल जानै नसकिने रहेछ त नि, यस्तो छागा रहेछ त्यहाँ तल। यत्रो आएँ यार, मेरो खुट्टामा पानी मात्रै पसेको यत्रो जमलाङ्गै। ओहो, यस्तो खालको छ नि, म सक्छु र जानु। टोड्के झर्नाको सिप देखाऊँ भनेको नसकिने रहेछ यार, जानै सकिनँ म चाहिँ। यताबाट गइयो भने को नि होइन, यताबाट कहाँ छ र ठाउँ, अनि जाने बाटै छैन, बाटै छैन जाने, जाने बाटो भए पो।
जाने बाटो भए त म खिचिहाल्थेँ नि, टोड्के झरनाको टपमा गएर पनि म खिच्थेँ के। यस्तो एरियल भ्यू। ओ बुई, यहाँ पर जाने बाटै छैन नि त अनि, बाटो भए चाहिँ म खिचिदिन्थेँ यार। यस्तो भिरमा बस्नु परेको छ होइन, बाटै छैन अनि। तल हेर्दाखेरि हुरुरु छ, भाग छोरो भाग। खुट्टामा पानी पनि पस्यो झ्याम्मै। आज मेला पुगिन्न जस्तो लागेन। बिजोक। ल भागिन् भाइ, यस्तो बिजोक चाहिँ ल सरी हुन्छ होला आज मेरो। यस्तो गाइस होइन, यो पानी माथिबाट आउने पानी कस्तो लमा जस्तो यार, च्याम्लाङ्गै पसिगएको फुक्क यो यहाँ यार चिप्लेर ग्वाट्टै पसिगयो नि हौ खुट्टा। बिजोक भइगयो नि, बिजोक बिजोक। आजको यात्रा खल्लो यात्रा भइगयो नि हौ। जुत्तामा पानी पस्यो त्यही भएर। यस्तो हालत छ नि, अब हुन्छ त। र पसिगयो नि।
यहाँ चाहिँ मेरो पुरा खुट्टा भिजेर होइन, दादालाई एकछिन भिडियो गर्नु लाएर यहाँ म देखाउँछु साथीहरू, हेर्नु ल। यहाँ म पुरा देखाउँथेँ कि यस्तो भिजेको छ नि, आम्मामामा, खट्टै खुट्टा पसिगयो कि पानीभित्र। अनि यहाँ पुरा मच्चाबाट नि पुरा झोल निस्किँदैछ ऊ चटोटो। यस्तो बिजोक होइन, त्यो म देखाउनु लगा जाँदै गरेको लेउ रहेछ, लेउमा फ्ल्याट्टै चिप्लिएर त अनि पसिहाल्यो नि पानीभित्र। सुरुवाल पनि पुरा भिजेर, आज 1 केजीको चाहिँ हुन्छ होला मेरो यो जुत्ता पनि। त्यही माथि उता पानी पसेर हेरी साध्यै छैन यसको हालत चाहिँ नि। आज लगभग टाढी नि पुगिँदैन होला सायद यो जुत्ताले, बा फाटी जाने हो। पानीले भेट्नु बित्तिकै कस्तो हुन्छ त अनि, आम्मामामामामामा, बद से बेतर यसकी हालत तो।
मर्सङ्गी।
अलिकति त हुन्छ।
गाइस होइन, जुत्ता भिजेर यस्तो बिजोक छ यी आफ्नो चाहिँ।
सुकाएर हिँड्दा अब बोकेर घाँटीमा।
सुकाएर अब यसरी होला नि अब। छ्या। बिजोक भयो बिजोक। आगो फुकेर कहाँ ताप्नु पर्ला जस्तो छ।
हुन्छ, सुक्छ हिँड्दा हिँड्दै।
जिन्दगीमा चिसो जुत्ता नि लगाएर हिँडिँदैछ। यो खासमा टोड्के झर्ना पहिलाको जस्तो भए म देखाउँथेँ कि, अहिले कस्तो भयो भने नि, छ्या, टोड्के झर्ना त्यो उसको माथिको हिँड्ने बाटो नै बोकी लगिदिएछ नि त माथिबाट जाने। म एरियल भ्यू खतरा देखाइदिउँ भनेर गएको, आफ्नै जुत्ताको भ्यू निक्लिगयो नि।
छोड न, यहाँ झोलामा जकेर हालेको।
1 केजी जस्तो भयो यार। बिजोक बिजोक बिजोक, यस्तो बिजोक भयो नि। पानीले खुट्टा पनि भिजेर बिजोक होइन, यो यस्तो छ हालत पनि। आम्मामामा, यो जुत्ताको हालत के हो यो हेर्नु त साथीहरू, यी भिजेर यस्तो 1 केजीको भइ निक्ल्यो होइन, मान्छे बिजोक पुरा। जाउँ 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 ल। आहा, कहिले पुग्नु पर्ने यार टाढी यहाँ त होइन त, तल तल अझै 3 घन्टा जति लाग्छ। हामी आइछौँ गोल सक्दा चाहिँ पुग्छौँ कि जस्तो लाग्दैछ। ओहो, बिजोक भयो बिजोक भयो, मेरो बिजोक जतिको कसैको पनि नहोस् होइन, किनकि मेरो जुत्तामा पानी पस्यो। के कारणले पस्यो त? बाठा भएर स्मार्ट भएर तल देखाउने हुँदाखेरि म सकिएँ, त्यही भएर। बाटो आइसक्यो नि होइन पुरा। आम्मामा, यो चाहिँ हाम्रो महावीर, यो चाहिँ टोड्के झर्नाभन्दा अलिक माथि बसेको बस्ती यो महावीर। यस्तो दामी रहेको छ ठाउँ पनि, गाउँ पनि चिडिक्क सानो सफा सुग्घर बवाल गरी यहाँबाट पनि टोड्के झर्ना जानु सकिन्छ। हामी चाहिँ उँधो जाँदाखेरि हेलो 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 हेलो, हामी चाहिँ अब टाढी गएको। के छ हालखबर मिसहरूको? टाढी टाढी लागेको, जाने जाउँ। यो चाहिँ साथीहरू देख्दै गरेको चाहिँ हाम्रो माबु, आधी माबु देख्दैछ यस्तो दामी। अनि हाम्रो दादा चाहिँ अगाडि अगाडि जाँदैछ। सो गाइस, अहिले चाहिँ हामी कहाँ छौँ भने भर्खर भर्खर चुरेघाटी आइपुगेको छौँ। आधी घन्टा 45 मिनट जस्तो लाग्यो होला हामी यहाँ आइपुग्नुको लागि। भर्खरै हामी यहाँ आइपुग्यौँ। यहाँ चाहिँ चारपट्टि बाटो जान्छ। अनि यो म आउँदै गरेको बाटोबाट चाहिँ टोड्के झर्ना हुँदै गिताङ निस्किन्छ भने सङ्खे। यहाँबाट चाहिँ फेमेगुरुमाथि गुम्बा भएको छेउमा निस्किन्छ। यो उता चाहिँ फेरि इलाम जान्छ याङमा हुँदै। अनि हामी फेरि यता हुँदै गयो भने चाहिँ चुरेघाटी मुनि मुनि पुगिन्छ।
यस्तो दामी गइँदैछ। अनि यहाँ चाहिँ दादा चाहिँ पानी खाने रे। सो अनि पानी खाएर चाहिँ हामी गइन्छ यहाँबाट चाहिँ।
यो भिरहरूमै साथीहरू यस्तो बाटो पहिला ठुलो थियो होइन, अहिले चाहिँ आम्मा माथितिर नि ढुङ्गाले कुन चाहिँलाई मार्ने भनेर हेरिराखेको जस्तो देख्दैछ यो भिर। अनि यस्तो झरेर चाहिँ यहाँ तल आम्मा यहाँबाट झऱ्यो कि त मान्छे गया। बाटो पनि यत्रो छ होइन, यस्तो खतरा छ नि। आम्मा यो चाहिँ याङमा चुरेघाटी जाने बाटो छ है, यस्तो छ। तर हामी चाहिँ अहिले पैदल हिँड्दै हिँड्दै आउँदै गरेको यस्तो खतरनाक खत्री बाटोमा। हामी चाहिँ भर्खरै भर्खरै दादासँग हिँड्दै हिँड्दै आउँदाखेरि यो भर्खर धारेमा आइपुगेको छौँ हामी। यहाँको चाहिँ त्यो माथि त्यो सन्तापुरको फेदमुनिबाट हिँडेको। अब लगभग हामी त्यति पर डाँडामा पुगेर फेरि आउनु पर्नेछ। राम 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 राम। लगभग हामी आज हिँड्दै हिँड्दै इलामै पुग्छौँ होला। यस्तो हिँड्दै मचिरहेको छ हाम्रो दुईजनाको होइन। गर्मी छ, त्यही माथि माथि डाँडातिर घाम लागिरहेछ, धन्न घाम चाहिँ मलुम मलुम लागिरहेछ नि त, त्यही भएर हामी आनन्द। यो चाहिँ हामी याङमाको ठ्याक्कै धारे भन्ने ठाउँमा छौँ हामी, धारे भन्नेमा। अनि त्यहाँबाट चाहिँ अब हामी लागिसक्यो उता याङमा मुनि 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 हुँदै अब हामी टाढीतिर जाँदै गरेको। लगभग हामी 2 बजी चाहिँ टाढी पुगिन्छ कि भन्ने आश चाहिँ छ होइन दादा? कि के छ, 2 बजी पुग्छौँ र हामी? लु जाउँ छिटो छिटो। हाम्रो दादा खै त्यही माथि ढिलो न ढिलो भइसक्यो। साथीहरू हल्का राई भाषामा पनि जाओस् है। हेलो यावा चाची दि तमुन्यन आनकानका चाहिँ अहिले आनका चिया चाहिँ अहिले नि खाची चिया लगभग टाढी मेला खाची चिया हो डानामा हच्चिनका के हो काबुलिसा चिया चिया अहिले ठ्याक्कै आनका चिया चाहिँ खाची चिया खाडा भने उको याङमा ओ धारे अभेन अभेन खाची चिया लामसाङ घुमाउरो मनिङे खान्छु पि ठेन्डाङका पिलोङेलो नन्चान्चु चाकडा कोनमा असाङ अची आइ आनका चिया सची दाची चिलो इम चिया नि छ है दादा। हेदे नि आनका चिया आइ चिन चिया नि छ। हा आइन दर इम्सी नि साका त सयाङ आनका दादा छ साका सयाङ नि खाडा होया हान दोकान दा चाउ चाउ चानियो ओया नि दोकान याङे माडङ याबाची अब दिछाङ सिनचिन आनका चियाना खाची चिया खाची चिया मुन्गे खाडा ढुङ चिया मोडामा त्यहाँ एप चिया नि लाग्यो। हान ज्याकेट उनको यो जम्पल हुमसुङ युङसुङ एउटा आइचेङका राई भाषा डाङका पङ्याङै खाँदै नि यो यहाँ चाहिँ अहिले एउटा टान्डिसिनकै खान खानका चाहिँ आनका चिया चाहिँ यो भिरा चिया नि छ। सो गाइस अहिले चाहिँ हामी ठ्याक्कै कहाँ आइपुग्यौँ भने सुलुङको हुतुलुङमा आइपुगेको छौँ होइन। टाढी छेउछाउ नै यो हो। अनि यस्तो दामी अलेन्ची पनि बगानै बगान छ होइन। यो चाहिँ हाम्रो खानी नै हो यता अलेन्चीको। अनि यो पारी देख्दै गरेको जमुना, इङ्ला, प्याङ अनि यो माबु तिनकुनेहरू हुँदै गुम्बा डाँडा। अनि हामी आएको चाहिँ माथि सन्तपुर यस्तो छ। अनि हामी चाहिँ अब जानुपर्ने पर गोल खेल्ने केटाहरू जाँदैछ तल बाटोमा। अब लगभग लगभग हामी 1 घन्टामा चाहिँ पुग्छौँ होला सायद उता टाढी। सो गाइस हामी चाहिँ अहिले भर्खरै भर्खरै टाढी पुग्नु पुग्नु लागिसक्यो होइन। त्यो पारी देख्दै गरेको चाहिँ बजार लाग्ने ठाउँ हो। अनि यस्तो दामी देखिरहेछ। अनि हामी चाहिँ जाँदैछौँ यो बाटै बाटो बाटैबाट दादासँग। दादाले यहाँ खाजा नास्ता खाएर चाहिँ हामी अब तागत आयो भन्दैछ है। पुरा तागत आइसक्यो हाम्रो पनि, मेरो पनि तागत आइसक्यो। अनि अब चाहिँ हामी गइँदैछ। गाह्रो थियो नि होइन, कति बेला पुग्नुपर्ने। डाइस खेल्नु मन लागिसकिसक्यो मलाई चाहिँ तल पुगेर कति बेला। हामी भर्खर यहाँ जाँदैछौँ। एकचोटि हामी सानो यतातिर रिनिनी आइगएको नि, चिटिटी आइगएको दादा, चिटिटी। कता बाटो नि थाहा छैन, यता बाटो होला, घरै बाटो। सोध्दै सोध्दै जाउँ न, यतै होला, यतै जस्तो चाहिँ लाग्दैछ। आएको थियौँ टाढी जाने बाटो नि यताबाट नि होला नि होइन? कुन बाटो? त्यही त यहाँ कहाँ थियो एकचोटि हिँडेको अधेरोमा माथि चोड्के बाटो नि यहाँ न यता नि त। ए यहाँ ल दिदी धन्यवाद।
यहाँबाट त चिन्छु फेरि, यहाँ चाहिँ कन्फ्युज भयो क्या कता कता। अलैँचीको बिरुवा होला यो चाहिँ। त्रा हो भारलाङको। किन्ने भने आउँदा हुन्छ है।
कसरी
लोकल एउटाको 15 रुपियाँ होला सायद, 15 रुपियाँ गोटाको अलैँची।
बिउ राखेको हो यो साइडको गोटाको चाहिँ कसरी बेच्छ हौ?
हेरी हेरी छौ।
पछि म आउँछु नि।
भर्खरै भर्खरै हामी चाहिँ लगभग लगभग ग्राउन्डको छेउछाउ आइपुगेको छौँ साथीहरू। यो चाहिँ हाम्रो सन्दकपुर गाउँपालिका 2-3 को चाहिँ टाढी बेसी हो। यहाँ चाहिँ लगभग हामीले सन्दकपुरको अन्न भण्डार भनेर पनि यो ठाउँलाई चिन्ने गर्छौँ। बल्ल बल्ल हामी आइपुगेको छौँ धेरै पछि चाहिँ, लगभग 4 घन्टा जति हामी हिँडेर चाहिँ हाम्रो दादासँग आइपुग्यो। सो होइन, हामी चाहिँ बल्ल बल्ल यहाँ आइपुग्यौँ। अब एकछिन बल हेरिन्छ, त्यहाँबाट फेरि इलामसम्मको यात्रा हामी चाहिँ गर्नुको लागि जाँदैछौँ। यो तेर्सोमा बल्ल बल्ल आइपुग्यो। अब यहाँ पर ग्राउन्डतिर हामी एकछिन जानेछौँ। गोल चलिसक्यो भाइ?
हजुर, चलिरहेछ।
सकिरहेछ। को को खेलिरहेछ?
खै यो अन्डर 14 हो।
अन्डर 14 मा खेलिरहेछ।
के हो?
मेरो नाम सौजना 44 छ ल, फेसबुकमा पनि हेर्दा हुन्छ ल। सो हामी उता जाँदैछौँ। अनि यो चाहिँ हाम्रो सन्दकपुरको चाहिँ अन्न भण्डार। पहिला हामी यहाँ माथि पनि खेल्थ्यौँ यो कहाँ भने बारीमा। अहिले चाहिँ टाढीको पनि आफ्नै फुटबल ग्राउन्ड भएको चाहिँ यो बाजी उद्घाटन पनि हो सायद। हाम्रो पनि भर्खर भर्खरै उद्घाटनै हो यहाँ आउनुको लागि चाहिँ। अनि उनीहरूको पनि भर्खर भर्खरै फुटबल सुरु पहिल्यैबाट गरे तापनि उनीहरूको आफ्नै ग्राउन्ड चाहिँ थिएन। त्यही भएर चाहिँ व्यवस्थित ग्राउन्ड चाहिँ यो बाजी मात्रै भएको कारणले हामी पनि यसो गइँदैछ। हेरौँ के कस्तो हुन्छ साथीहरू। भर्खर भर्खर यहाँ टाढीमा आइपुगेर गइँदैछ, बल्ल बल्ल आइपुग्यो। अनि हिँड्दा हिँड्दा साह्रो परेर आम्मा खतरा। यहाँबाट हिँडेको होइन हामी, त्यो डाँडा मात्रै देख्दैछ। हाम्रो घरमाथिको डाँडा पनि अब सानो सानो देख्दैछ। लगभग हामी 14 किलोमिटर 15 किलोमिटर यहाँसम्ममा चाहिँ हिँडिसक्यौँ बिहान 10 बजीबाटको अहिलेसम्ममा। लगभग लगभग अब चाहिँ हामी पुग्नै पुग्ने लाग्यो साथीहरू ग्राउन्ड छेउछाउ है। धानको ठुटाहरू मात्रै छ। पहिला ऊ यहाँ पर यो बारीमा खेलाउँदा चाहिँ हामी यस्तोमा हिँड्थ्यौँ कि आम्मामा धानको उसले जुत्ताहरू पनि नि घोचेर जुत्तामाथि पनि छरक छरक हिँडिन्थ्यो। फाइनलमा चाहिँ यहाँ मान्छे साह्रै बेसी आउने, फेरि यो पर देखेकोहरूबाट लिएर सोटोली आउँथ्यो नि त, जमुना, त्यहाँबाट प्याङ, अनि बिप्लाटे, अनि यता अब देउराली बजार, अनि हाम्रो माइमजुवा, टोड्के सब आउँथ्यो क्या। अनि मान्छे चाहिँ यहाँ यति हुन्थ्यो कि आमा के भन्नु तपाईँहरूलाई, मान्छेको त यहाँ त खाजा पाइन्थेन क्या त्यो बेला चाहिँ। पोहोरसम्ममा चाहिँ यो बाजी चाहिँ कस्तो हुन्छ, यो बाजी चाहिँ झन् पाइँदैन होला नि, पर होला कहाँ। अनि पहिला यस्तो खुल्ला ठाउँमा त दोकानहरू कति हुन्थ्यो, पाइन्थेन। पोहोरको साल चाहिँ खतरा लागेको थियो यहाँ, सेकुवा दोकानहरू पनि पुरा डढाइ पठाएर हो। एकछिन त आगो पनि मारियो झुलुलु। यो बाजी चाहिँ यस्तो। दादा कति घन्टामा आइपुग्यो हामी?
4.5 घन्टा हो।
4.5 घन्टा? 4.5 घन्टामा चाहिँ हामी आइपुग्यौँ साथीहरू।
छिटो हिँड्यो भने
तलतिर झापा जस्तो बकुलाहरू पनि खेलिँदैछ हाम्रोतिरहरूमा केटाहरूले क्याटिसले होला नि ढुली ढुली हिर्काउँथ्यो पहिला त, कहाँ ऊ पर पल्लोपट्टि खेलाउँथ्यो।
किन?
अनि अहिले चाहिँ अलिक पर खोल्चा कहाँ लगेको छ अरे ग्राउन्ड, जाउँ न हेरौँ। अब यहाँ व्यक्तिगत त नि कहाँ त नि।
सो अहिले चाहिँ हामी टाढीको बजार आइसकेको छौँ। अनि यहाँ चाहिँ देख्न सकिन्छ बाइकहरू पनि एकदमै लाइनबद्ध रूपमा राखेको छ भने यहाँ चाहिँ एकदम दामी सजाएको होटल पनि देख्न सकिन्छ। लिम्बू जातमा यो चाहिँ एकदमै चलेको होटल जस्तो देख्न सकिन्छ। यहाँ चाहिँ याङपेन, त्यहाँबाट के भन्छ वाचिप्पाहरू, तोङ्बा, सुकुटी पाउने भनेको चाहिँ जानकारी पाएको थियौँ हामीले। यसो हेरौँ के कस्तो रहेछ, एकदम दामी देखिँदैछ तलबाट चाहिँ होटलहरू पनि। यो बाजी चाहिँ एकदमै राम्रोसँगले सजाएर बनाएको ठाउँ रहेछ अहिले चाहिँ। यो बाजी चाहिँ यस्तो दामी छ भित्र पनि आमै। ल साथीहरू, अहिले भरे फेरि म देखाउँछु।
बजार चाहिँ खतरा लागेको रहेछ है आम्मामामा टाढीको यस्तो मिठा पसलहरूमा त्यतिको छ है। वा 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 वा, चस्मा दोकान पनि रहेछ। चस्मा किन्न अहिले आउँछौँ ल हामी। मिठाई चाहिँ नखाऊँ होला। झुम्का पनि रहेछ। यता हाम्रो जिगु पार्टनरको साइड खाऊँ न।
हेलो हेलो, ए के छ हालखबर? सन्चै हो? ल मिठो ल। कोही पान खानुहुन्छ भने पनि हाम्रो भाइकोमा आउनु होला, एकदमै पुरानो पान पसल हो, एकदम अनुभवी। 150 मेला चाहिँ खाइसकेको होला सायद। यहाँबाट उँधो चाहिँ नजाउँ ल, गात्रा घुत्रुको रहेछ, सो त्यही भएर।
पर्यटन महोत्सवको पाँचौं संस्करण हामीले आफ्नै निजी मैदानमा सञ्चालन गरिरहेका छौँ र यस पर्यटन महोत्सवका क्रममा हामीले स्थानीय रैथाने उत्पादनहरूलाई पनि जोड दिएका छौँ।
झरिन्छ है बिस्तारै बिस्तारै। हँ? अँ होला नि। अँ उसको भाइ हो, घटेको भाइ जात हो यो। घटेको भाइ जात हो यो। घटेको भाइ जात हो। अँ यो जात हो घटेको भाइ। एक गोल आइस भने पुरस्कार रे 1000 हो। हो, एक गोल आयो भने 1000 दिने रे। कस्तो एलाउन्स गर्नु लगाऊ ल। ए कान्छो बिस्तारै बिस्तारै, तिमीहरू लड्छ लु। अब्बै तिमीहरू यहाँ आउनु हुँदैन, लड्छ त्यहाँ। फुचीहरू त यिनीहरूलाई त तान्नु लाउने बेला भइगयो नि, यिनीहरूलाई फोन कल गरेर पर माथि जाऊ माथि। सो गाइस अब चाहिँ हाम्रो फुटबल सुन्नु हुनु आँटिसक्यो। फर्स्ट ट्राई लभली बल झनैले पोस्ट चाहिँ चुमिएको छ अहिले। यहाँबाट थोरै यस्तो देखिँदो रहेछ क्या, त्यही भएर।
राम्रो त हुनुपर्ने।
प्रस्तुति रहेको छ। ओ धेरै राम्रो प्रस्तुति रहेको छ।
हान्छ दिँदैन।
यस्तो गरेपछि त अब लक लागिहाल्छ नि।
बाल सेभ। चान्स अब 2 मिनटमा बल लाउनु पर्ने।
अब त नगर त बिचरालाई त ड्याड।
म पनि यस्तो नै खेल्छु घरमा अब। म त गोल हेर्नु आएको होइन, गोल।
किपिङ त अब त सुताउनु थालिगयो नि बल त अनि। काट हुनु चाहिँ पर्ने।
Last chance.
अहिले चाहिँ सन्तेले
लास्ट चान्स।
कति मजाले रोकिकन हानिदियो नि।
यसले गोल लगायो, भाग्नुपर्छ 1000 रुपियाँ। Last chance.
को कान्छी हो?
समर्थकहरू पनि खतरा छ। अब जितिसक्यो, अब चाहिँ लास्ट गेम यति नै हो। हामी पनि अब लाग्छौँ साथीहरू इलामतर्फ। ल बाई भन्दै अब चाहिँ।
ल साथीहरू, सबैजनालाई गुड नाइट। अनि म पनि अब इलाम जानुपर्ने छ हिँड्दै हिँड्दै। सो सबैजनालाई चाहिँ गुड नाइट, अब स्विट ड्रिम्स भन्दै आजको भिडियो चाहिँ यतिसम्म नै भयो। यसो भिडियो पनि हेरिदिनु होला। च्यानलको नाम सौजन दाइ 44 छ साथीहरू। बाई।